धेरै धेरै धन्यवाद। अब हाम्रो फोटो सेसनको क्रम रहेको छ, दुईवटै टोली होला। अबको क्रममा म दुवै टिमका परिचय खुलाउन चाहन्छु।
प्रतियोगिताले युवाहरूलाई स्वस्थ सक्रिय जीवन बिताउन प्रेरणा दिन्छ भने स्थानीय प्रतिभा, स्थानीय खेलाडीहरूको प्रतिभा उज्यालो गर्ने र खेल क्षेत्रमा नयाँ उत्साह ल्याउनेछ। साथै यो प्रतियोगितामा सम्पूर्ण दर्शकहरू, खेलाडीहरूलाई एउटा सकारात्मक रूपमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दै यो प्रतियोगिताले यस बेलबारी लगायतका छरछिमेकीका समुदायहरूमा पनि सकारात्मक प्रभाव पार्नेछ भन्ने कामना व्यक्त गर्दै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। जय फुटबल। धन्यवाद।
यो तेस्रो नकआउट फुटबल कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरू यो क्लबका ऊर्जाशील युवा भाइहरूले यति राम्रो काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ मैले उहाँहरूको यो फुटबल गेमको उद्देश्य दुई तिनवटा चारवटा उद्देश्य मैले देखेको छु। पहिलो, यो ठाउँ, यो गाउँको खेलाडीहरूलाई खेलाडीको रूपमा उत्पादन गर्ने र यो ठाउँलाई विश्वभरि चिनाउने, यो सिसौलीलाई विश्वभरि चिनाउने दोस्रो, र तेस्रो खेलको विकास गर्ने चौथो, यो हाम्रो अहिले यो एउटा जेनेरेसन युवाहरू चाहिँ अहिले युवा अवस्थामा 20 वर्ष अथवा 22-23 वर्षसम्मको युवाहरूलाई चाहिँ होल्ड गरेर नेगेटिभ कामहरू, कुलतहरूमा फस्न नदिने र उहाँहरूलाई चाहिँ होल्ड गरेर राम्रो काममा लाउने, त्यसको लागि यो खेलहरू खेलाउने र उहाँहरूलाई कुलतबाट बचाउने भन्ने उद्देश्यका साथ पनि लाउनु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो वास्तवमै भन्यो भने यो हामीले सबैले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो युवाहरूको एउटा बेला आउँछ, यस्तो बेला आउँछ, 15 वर्षदेखि 22-23 वर्षसम्म हामीले युवाहरूलाई बचाउन सक्यौँ भने उहाँहरूको भविष्य राम्रो हुन्छ। यो बेला चाहिँ हामी समाजले, हामी अभिभावकहरूले, शिक्षकहरूले जे अरायौँ, जे चाहिँ उहाँहरूलाई शिक्षा दियौँ, त्यही सिक्ने बेला हो। र अहिले यो बेलाको नानीहरूलाई, सबै नानीहरूलाई खेल क्षेत्रमा इन्भल्भ गराउने र शिक्षा क्षेत्रमा, त्यसपछि अरू अरू खेलमा पनि उहाँहरूलाई चाहिँ इन्भल्भ गराएर व्यस्त बनाएर कुलतमा फस्न नदिने, नराम्रो काममा लाग्न नदिनेतिर हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै एउटा भनाइ छ, हामी युवाहरूलाई, युवतीहरूलाई यो बेलामा पुर्खाहरूले भन्नुहुन्छ, खाली दिमाग शैतानको घर। त्यसकारण उहाँहरूलाई बिजी राख्नुपर्छ जहिले पनि खेलकुदका क्षेत्रमा, पढाइमा। र अहिले हामी यो समाजलाई मैले जहिले पनि भन्ने गरेको छु, अब यो पछाडि परेको जो ब्याकवर्डमा गएका जो समुदायहरू छन् उनीहरूलाई अगाडि ल्याउनुको लागि अब हामीले अनिवार्य शिक्षा, हुनेले पनि पढ्ने, नहुनेले पनि पढ्ने अनिवार्य शिक्षा र यसलाई पढाएर यो समाजलाई माथि उठाउनुपर्छ भन्ने कुरा पनि यसले सन्देश दिन्छ। मेरो पनि त्यो चाहिँ मेरो आफ्नो भनाइ पनि यो छ। यो सँगसँगै मैले अन्तिममा यो खेल क्षेत्रमा अहिले विश्वमा अरबौँ खर्च गरेको छ र आफ्नो देशलाई अन्तर्राष्ट्रमा चिनाउनुको लागि नेपालले पनि अहिले थोरै बजेटहरू छुटाउन थालेको छ। त त्यो अहिले पर्याप्त छैन। अझै पनि खेल क्षेत्रलाई प्रायोरिटी दिएर तिनवटा सरकारहरूले बजेट छुटाएर यो खेल क्षेत्रलाई विकास गरेर खेल क्षेत्रबाट पनि खेलाडीहरूको केरियर, उनीहरूको भविष्य बनाउन सकिन्छ भन्ने विश्वास दिलाउनुपर्छ यो समाजले र यो तिनटै सरकारले। त्यसो गर्यो भने एउटा यो देश पनि हाम्रो समृद्धितिर लाग्नेछ र यो विकास हुनेछ भन्ने कुरा गर्न चाहन्छु। र खेल क्षेत्रलाई अब स्थानीय सरकारले बजेटको आधारमा कति विकास गर्न सकिन्छ, आफ्नो बजेट अनुसार सबैभन्दा पहिलो शिक्षालाई ध्यान दिने। जबसम्म जनताहरूलाई ब्याकवर्डमा पढेको युवाहरूलाई शिक्षित बनाउन सकिँदैन, यो समाजको विकास गर्न सकिँदैन, यो देशको विकास गर्न सकिँदैन। त्यसकारण शिक्षा क्षेत्रमा बढी ध्यान दिने, त्यसपछि खेलकुद क्षेत्रमा ध्यान दिने। खेलकुद क्षेत्रको विकास गर्नुको लागि स्थानीय सरकारको जे जति बजेट हुन्छ त्यो अनुसार मैले जहिले पनि भन्ने गरेको छु, यो खेल क्षेत्रलाई विकास गर्नुको लागि एउटा कन्सेप्ट बनाउने, गुरियो बनाउने र खेलकै क्षेत्रमा भन्ने हो भने एक खेल मैदान र नगर स्तरको एउटा रङ्गशालाको अवधारणा ल्याएर सबै खेलाडीहरूको विकास गर्नुको लागि एउटा खेलकुद समिति बनाइदिने। त्यो चाहिँ विभिन्न खेल सम्बन्धीका क्लबहरू हुन्छन्, त्यो क्लबहरूको नेतृत्वहरूलाई प्रतिनिधित्वहरूलाई बोलाएर त्यो एउटा चाहिँ खेलकुद समिति बनाउन सकियो भने त्यसले त्यो क्षेत्रको कुरा बुझेको हुन्छ र त्यसको विकास गर्न सक्छ। त्यसरी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै लागोस्, सबैको सद्बुद्धि पलाओस्, राम्रो मान्छेहरूलाई काममा लगाओस्। हाम्रो मान्छे होइन राम्रो मान्छे, अहिले राम्रो मान्छे फालेर भ्रष्टाचारी घुसखोरीहरूलाई प्रायोरिटी दिएको देखिन्छ, त्यसो पनि नगरोस्, त्यहाँबाट पनि सद्बुद्धि पलाओस्। यो खेलकुद स्वच्छ मैदानबाट म कुरा राख्न चाहन्छु, भन्न चाहन्छु। यति भन्दै यो सिसौलीले आयोजना ऊर्जाशील युवाहरू, विशेष गरेर यो सिसौली युथ क्लबका ऊर्जाशील युवा भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पोजिटिभ राम्रो काममा लाग्नुभएको छ, यहाँको समाजलाई राम्रो बनाउनको लागि लाग्नुभएको छ, त्यसको लागि धन्यवाद दिँदै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। धन्यवाद, नमस्कार।
फुटबल प्रतियोगिता आजदेखि सुरु भएको छ। यसले यस क्षेत्रका विशेष गरी फुटबल खेल क्षेत्रका सम्पूर्ण खेलाडीहरूको उद्देश्य समेत परिपूर्ति गर्ने गरी र यस सिसौली फुटबल क्लबका आफ्नो उद्देश्य समेत परिपूर्ति गर्ने गरी सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। निर्वाचित भएर आइसकेपछि मैले पहिलो फुटबल नगर स्तरीय मेयर कपदेखि विभिन्न किसिमका क्लबहरूले आयोजना गरेको फुटबलहरूलाई अध्ययन गरेँ। मेयर कप फुटबल आयोजना हुँदा एउटा वडाले एकचोटि खेल्ने, हारेपछि सकियो, अनि जित्नेले अर्कोचोटि चान्स पाउने, त्यसभन्दा अरू कुनै अवसर प्राप्त नगर्ने। यो खेलको परिस्थितिलाई मैले मन पराइनँ र त्यसलाई मैले लिगमा लगेँ र लिगमा लगिसकेपछि हरेक हार्ने खेलाडी टिमले पनि वडाले पनि कम्तीमा 5-6वटा खेल खेल्न पायो। दोस्रो लिग सकेपछि, पहिलो लिग सकेपछि दोस्रो लिगमा हेरेँ, त्यहाँ खेलाडी भाइहरूको उपस्थिति सधैँ एक किसिमले नगर स्तरमा वडा स्तरमा स्थापित खेलाडीहरूले मात्रै खेल्न पाउने, नयाँ युवाहरूले अर्थात् नयाँ खेलाडीहरूले अवसर नपाएको अवस्था पाएँ। त्यस पछाडि मैले दोस्रो लिगमा कम्तीमा 5जना अन्डर 19 हुनुपर्छ भन्ने साथीहरूलाई अनुरोध गरेँ, तर वडा वडाबाट 5जना अन्डर 19 हुन सकेन, त्यसलाई 3जनामा झारियो। मैले धेरै फुटबल क्लबका साथीहरूलाई अनुरोध गरेँ, तपाईँहरू बाहिरको खेलाडी ल्याएर यो फुटबलको आयोजना नगर्नुहोस्। धेरै ठाउँमा 4जनासम्म बाहिरको ल्याउने अनि फुटबल क्लब स्तरीय प्रतियोगिताहरू गर्ने, त्यसलाई 2जना 3जनामा सीमित गरिदिए। मेरो उद्देश्य थियो बेलबारीकै नवा प्रतिभाहरूको जगेर्ना गर्ने र उनीहरूलाई खेल्ने अवसरबाट र उनीहरूलाई भविष्यको खेलाडी बनाउने। अहिले पनि अब यो आर्थिक वर्षमा पनि हामी त्यसलाई मेयर कप नबनेर सम्पूर्ण खेलहरूलाई खेलकुद महोत्सवबाट अगाडि बढाउन लागिरहेका छौँ र त्यसमा विशेष गरी अन्डर 17 खेलाडीहरूलाई प्राथमिकतामा राख्नुपर्छ। म सिसौली फुटबल क्लबलाई पनि आज पनि उहाँहरूलाई सोधेँ, तपाईँहरूको अन्डर 17 कतिजना अहिले खेल्दै हुनुहुन्छ यो टिममा भन्दा थोरै मात्रै छ। हामी पुराना खेलाडीहरूलाई मात्रै खेलाएर खेलकुदको विकास हुन सक्दैन। अन्डर 17, अन्डर 19 खेलाडीहरूलाई यस्तो खेलमा खेल्ने अवसर दिएर उनीहरूको सिप विकासबाट भोलिको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको उत्पादनतर्फ ध्यान दिनुपर्छ। त्यस हिसाबले मात्रै खेलाडीहरूको विकास हुन सक्छ। सधैँ यो 20 वर्ष माथिका 25 वर्ष माथिका खेलाडीहरू मात्रै खेलिराख्ने अनि नवयुवाहरूले चाहिँ फिल्ड नपाउने, एउटा टिममा एकाध दुईजना मात्रै छिर्न पाउने अवस्थामा खेलकुदको विकास हुन सक्दैन। नयाँ खेलाडीहरू अन्डर 17 अन्डर 19बाट विकास गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। यहाँहरूलाई थाहा छ, अहिले बेलबारी नगरपालिकामा एन्फाले अन्डर 17 को क्लोज क्याम्प गरिरहेको अवस्था छ। अघि हाम्रा फुटबल सङ्घका अध्यक्षज्यूले भन्नु भएन, म जानकारी गराउन चाहन्छु, बेलबारीको जुन चाहिँ बेलबारी फुटबल मैदान जुन छ त्यहाँ 1 गतेदेखि 25 गतेसम्म देशको विभिन्न भागबाट छानिएर आएका अन्डर 17 47 जना हैन, 47 जना खेलाडीहरू आजको दिनसम्म तालिम लिइरहँदा आजबाट 35 जना तालिममा अगाडि बढिरहेको छ। दिनको दिन घटेर त्यसमध्ये 23 जनालाई चाहिँ सबैभन्दा राम्रो 23 जना सिलेक्टेडलाई अब श्रीलङ्कामा यो 25 गते पछाडि श्रीलङ्काको खेलमा चाहिँ उनीहरूलाई लाँदैछ। यस हिसाबले बेलबारी नगरपालिकाले जुन फुटबलको निम्ति ध्यान पुर्यायो, जहाँ मैदानदेखि लिएर सबै कुरामा ध्यान पुर्यायो र एन्फाको ध्यान आकर्षण समेत बेलबारी नगरपालिकामा परेर त्यो 45 जना 47 जना खेलाडीहरूलाई क्लोज क्याम्प अर्थात् 25 दिनको तालिम दिने ग्राउन्डको रूपमा चाहिँ बेलबारी नगरपालिकाले अवसर प्राप्त गर्यो। यसबाट यस क्षेत्रका सम्पूर्ण फुटबल खेलाडी साथीहरूलाई पनि हौसला मिलेको छ। त्यति मात्रै होइन, अहिले मोरङ जिल्लाबाट छानिएका त्यसभित्रको 2 जना खेलाडीहरू बेलबारी फुटबल क्लबमै तालिम लिएका खेलाडीहरू परे। त्यसका निम्ति मोरङको अरू ठाउँबाट परेनन्। यस हिसाबले बेलबारीमा अहिले फुटबलको जुन चाहिँ संस्थागत विकास हुने कुरा अगाडि बढिरहेको अवस्था छ। त्यस हिसाबले अहिले हामीले हरेक फुटबल क्लबहरूले अन्डर 17लाई र अन्डर 19लाई बढी प्राथमिकतामा राखेर भोलिको असल खेलाडीहरू कसरी स्थापित गर्ने भन्नेतर्फ ध्यान दिनुपर्छ। त्यसै हिसाबले मैले क्लबको हरेक साथीहरूलाई पनि भनिरहेको छु र अहिले खालि खेल मात्रै खेलाएर यो मनोरञ्जन मात्रै दिने होइन, अब व्यावसायिकतातर्फ हरेक खेलाडीहरू उत्पादन गर्नुपर्छ। अहिले फुटबल खेल लगायत क्रिकेट खेल लगायत धेरै खेलहरू व्यावसायिक रूपमा पनि अगाडि बढिरहेको छ। 25 वर्ष माथिका खेलाडीहरूले स्वास्थ्यको लागि खेल्ने, मनोरञ्जनको लागि खेल्ने हुन सक्छ, तर व्यावसायिक खेलाडी बन्नका निम्ति नवयुवाहरूलाई अन्डर 17हरूलाई ध्यान दिनुपर्ने आवश्यकता छ। मैले विशेष गरी यो आजको यो उद्घाटन समारोहमा यो फुटबल क्लबका साथीहरूलाई पनि त्यही अनुरूपको आफ्नो खेलाडी भाइहरूको उत्पादन गर्न महत्त्वपूर्ण भूमिका रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो आजको प्रतियोगिता म दुवै टिमलाई सफलताको शुभकामना दिँदै यो सिङ्गो सिसौली नकआउट फुटबल प्रतियोगिता भव्यताका साथ अगाडि बढ्नेछ भन्ने पुनः शुभकामना सहित बिदा लिन चाहन्छु। धन्यवाद।
जानकारी गराउन चाहन्छु।